मान्य श्री विकाश लम्साल, समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्माननीय सभामुख महोदय, हामीले आठौँ संशोधन पछि अहिले नवौँ संशोधन आएको छ शिक्षामा। आठौँ संशोधन आउने बेलामा तत्कालीन मन्त्रीज्यूले अत्यन्तै अनुनय विनय गरेर यो शिक्षाको सबै समस्या समाधान गर्न सक्दैन, तैपनि अहिले तत्कालको समस्या समाधान गर्नलाई यो विधेयक पास गरौँ भनेर हामीले यही सदनबाट पास गऱ्यौँ। तर अहिले सरकारले फेरि नवौँ संशोधन ल्याएको छ। शिक्षा विकासको पहिलो पूर्वाधार हो, शिक्षा बिना विकास सम्भव छैन। आधारभूत तहदेखि स्नातक तहसम्म, ग्रेजुएसनसम्म हाम्रो धेरै अस्तव्यस्तता छ। अहिले स्कुल स्तरमा हेर्नुहुन्छ भने पनि 16 खाले शिक्षकहरू छन्। तर त्यो बेलामा आठौँ संशोधनले जुन विधेयक हामीले पास गऱ्यौँ त्यसपछि त्यसलाई कार्यान्वयनमा लगेको भएदेखि शिक्षा क्षेत्रको केही अन्यलतालाई अन्त्य गर्ने थियो। तर त्यसलाई नगर्ने, त्यसलाई कार्यान्वयनमा नलैजाने, फेरि नवौँ संशोधन ल्याउने सरकारको यो सबै चाला हेर्दाखेरि यो मुलुकलाई कहिल्यै पनि समस्याको समाधान हुन नदिने र सधैँ समस्यालाई सार्दै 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 लैजाने र मुलुकलाई सधैँ अस्थिरतातिर लैजाने, मुलुकलाई सधैँ अन्यलतातिर लैजाने। अब यो सरकारको चालाले यो मुलुकले कहिल्यै पनि निकास पाउने भएन। अहिले पनि एउटा शिक्षा आयोग बनाम र शिक्षा आयोगले तत्काल यो चाहिँ मान्नुहोस् न अहिलेका समस्याहरू के हुन्, अहिलेको आवश्यकता के हो शिक्षा क्षेत्रमा, त्यो समस्या समाधान गर्ने दीर्घकालीन कुरा सरकारले कहिल्यै अगाडि ल्याउँदैन। अहिले चाहिँ सङ्घीय ऐन बनाएर हामीले चाहिँ तल्लो तहमा सबै अधिकारहरू दिएर त्यसलाई स्थानीय तहको व्यवस्थापन गर्नुपर्ने बेलामा फेरि पनि हामीले जसरी पनि पास गराउनु र यो शिक्षक लाँदाखेरि हामीले 2046 सालमा बौद्ध लाउँदाखेरि 47 सालमा स्वतः थाहै गऱ्यौँ। त्यो स्वतः थाहैको कारणले आज प्रारम्भिक तहको शिक्षा सबै समाप्त भएर गयो। अहिले हेर्नुहोस् 35-35 वर्षसम्म एउटा शिक्षक तल कुनै पनि आवश्यकता अनुसारको पढाउन नसक्दाखेरि आज तल्लो तहको शिक्षा के भएको छ? आज त्यही स्कुलमा पढाउँछ शिक्षकले, त्यसैका छोराछोरीलाई आफ्नो स्कुलमा नपढाएर उसले बोर्डिङमा पठाउँछ, अनि त्यो स्कुल आज के हालतमा छ? एउटा स्कुलमा 5 जना शिक्षक छन् तर त्यहाँ 3 जना विद्यार्थी छन्। त्यसको व्यवस्थापन गर्ने कुरा यो ऐनले कहाँनिर सम्बोधन गर्छ? माननीय शिक्षा मन्त्रीज्यू, म सभामुख मार्फत सोध्न चाहन्छु, तपाईँले सधैँ मुलुकलाई अन्यलतामा लाने, सधैँ मुलुकलाई अराजकतामा लाने, सधैँ षड्यन्त्र गरेर चाहिँ के अरे सत्तामा मात्र बस्ने, एकछिन कसैलाई चित्त बुझाउने हिसाबले मुलुकले निकास पाउन सक्दैन। अब त हामी चाहिँ के अरे के भन्ने, के कुरा गर्ने, मुलुकको निकासको निम्ति तपाईँले छिटोभन्दा छिटो एउटा शिक्षा आयोग बनाउनु पर्यो र समग्र समस्याको समाधान गर्ने एउटा निकास निकाल्नु पर्यो। यो तपाईँले विधेयक फिर्ता लैजानुहोस्, यसले समस्याको समाधान गर्दैन। अघिल्लो पटक चाहिँ त्यति व्यवस्थित गरेर ल्याएको आठौँ संशोधनले त कार्यान्वयनमा नलैजानेले अहिले यो भद्रगोल हिसाबले तपाईँले चाहिँ पास के अरे परीक्षा दिएका जति सबैलाई पास गरेर भोलि सरकारले फेरि अर्थ मन्त्रालयले बजेट नदिने, त्यही समस्यालाई घुचेर्दै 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 लाने अनि फेरि मुलुक 50 वर्ष उठ्न नसक्ने हिसाबले यो विधेयक आउनु हुँदैन। यो चाहिँ एकदम गम्भीर, यो संहितामाथिको पनि चाहिँ के अरे यो अराजकता सिर्जना गर्न खोजेको र जसरी पनि आफू चाहिँ सत्तामा रहने त्यो लापरवाही गर्ने सरकारको चाला देख्दाखेरि हामी आजित भइसक्यौँ। अब हामी कति भन्ने, अब कति कराउने, म यति कुरा राख्न चाहन्छु। धन्यवाद।